म अच्युत गाैतम, पाणिनि गाउँपालिका अध्यक्ष, अर्घाखाँची। विश्व स्वास्थ्य सङ्गठनले विश्वकै महामारीको रूपमा घोषणा गरेको कोरोना भाइरस कोभिड-19 ले निम्त्याएको परिस्थिति वा असहज परिस्थितिको सन्दर्भमा पाणिनि गाउँपालिकावासीलाई विशेष अनुरोध गर्न चाहन्छु। यो भाइरस अति अति चाँडै सर्ने रोग भाइरस भएको कारणले यसबाट सुरक्षित तरिकाले सधैँ चाहिँ गरेर सबै रहनु अनुरोध गर्न चाहन्छौँ। कोरोना भाइरसबाट जोगिनका लागि व्यक्तिगत रूपबाट सरसफाइ बढी गर्न अनुरोध गर्न चाहन्छौँ। सबै ठाउँबाट काम गरिसकेपछि हातहरू चाहिँ गरेर धुनु हुनको लागि अनुरोध गर्छु। सेनिटाइजरको प्रयोग गर्न अनुरोध गर्न चाहन्छु। रुगाखोकी लागेको बेलामा हाच्छिउँ आउँदा त्यसलाई मास्क प्रयोग गर्नुहुन अथवा रुमाल प्रयोग गर्नुहुनको लागि अनुरोध गर्न चाहन्छु। यो कोभिड भाइरसले बढी सङ्क्रमणिक अवस्था देखिएको र अहिले अझ पाणिनि गाउँपालिकामा अलिक जटिल अवस्थामा देखिएको अवस्थामा हामी तराईसँग जोडिएको गाउँपालिका भएको हिसाबले अहिले काठमाडौँबाट, तराईबाट पनि आउने र अझ विशेष गरी इन्डियाबाट आउनेको सङ्ख्या बढी भएको छ। सबै बाहिरबाट आउनुभएका पाणिनि गाउँपालिकावासीहरू आफ्नो घरमा बस्दा मलाई केही भएको छैन भनेर चाहिँ गएर सँगै बस्ने, बढी लसपस गर्ने, बढी बाहिर हिँडडुल गरिदिने, भेलामा जाने काम चाहिँ नगरिदिनु होला। तपाईँहरू आफ्नै घरमा सुरक्षित तरिकाले छुट्टै ठाउँमा बसेर 14 दिनसम्म बाहिर बसिदिनु होला र बाहिर ननिस्किनु दिनु होला। त्यो गर्नुभयो भने तपाईँ पनि बच्न सक्नुहुन्छ र घरको परिवार पनि बच्न सक्छ। तपाईँहरूले यो कुरालाई विशेष ध्यान दिनु होला। आज यो लक्षण लागेको 14 दिनसम्म चाहिँ थाहा हुँदैन। 14 दिनपछि थाहा हुने भएको हुनाले आज मलाई केही भएको छैन भन्नुभन्दा पनि 14 दिनसम्म सुरक्षित बस्नुभयो भने र बाहिर लसपस गर्नु भएन भने आफूलाई लागेको रोग पनि चाहिँ निको हुनसक्छ र अरूलाई पनि सर्दैन। त्यसले गर्दा त्यो कुरामा विशेष ध्यान दिँदै विश्व स्वास्थ्य सङ्गठन, स्वास्थ्य कार्यालय सबैले जुन हाम्रो सूचना प्रवाह गरेका छौँ, त्यो सूचना प्रवाहलाई र हाम्रो पम्पलेटहरू चाहिँ गरेर पनि प्रसारण गरे, वितरण गरेका छौँ। ती रेडियोबाट, एफएमबाट, टेलिभिजनबाट पनि हाम्रो आएको छ भने हामी माइकिङ सिस्टमबाट पनि गरिरहेका छौँ। त्यो कुराहरू अवलम्बन गरेर अगाडि बढाउन अनुरोध गर्दै यसलाई महामारीको रूपबाट अन्त्य गर्नको लागि तपाईँ हामी सबै सचेत भएनौँ भने र तपाईँ हामीहरू काठमाडौँबाट आएका, बुटवलतिरबाट आएका, तराईबाट सबै आउनुभएका र विशेष गरी इन्डियाबाट आउनुभएका मान्छेहरू र यहाँ बस्ने मान्छेहरू पनि अनावश्यक रूपमा जङ्गल जनावरहरू, आफ्नो जनावरहरूसँग असुरक्षित रूपबाट नगइदिनुहोस्। सरसफाइमा विशेष ध्यान दिनुहोस्। आफूले चाहिँ ताजा तरकारीहरू चाहिँ खाने, सबै खानपिनमा पनि ख्याल गरिदिनुहोस्। यसलाई यो भाइरस हाम्रो चाहिँ इम्युनिटी पावर बढाउने हिसाबले नै रोक्न सकिन्छ। हामी यसलाई कमजोर नबनाऊ। यो भाइरसले चाहिँ हामीलाई खान सक्दैन। हामीहरू चाहिँ इम्युनिटी पावर बढी छ, तर बढी छ भन्दैमा फेरि असुरक्षित कुरामा नजाउँ र सँगै हामी सचेत बन्यौँ भनेर अरूलाई पनि सचेत बनाऊँ र हामी पनि बचौँ र अरूलाई पनि बचाउँ। र यो सन्देशमा हामीलाई अब यो भाइरसले केही पनि गर्न सक्दैन भन्ने हिसाबले हामी जाउँ। यसलाई सन्देश राम्रोसँग बाहिर फैलाउँ। अफवाहहरू चाहिँ बाहिर फैलाउने भन्दा पनि यसलाई जोगिने हिसाबबाट हामी लाग्यौँ भने यो भाइरसलाई हामी जित्न सक्छौँ। त्यो गर्नको लागि विशेष म अनुरोध पाणिनि गाउँपालिकाको तर्फबाट, सम्पूर्ण पालिकाको तर्फबाट म अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार।